हाम्रो लिम्बूको डिस एक प्रकारको तोंबा, बाँसको ढुङ्ग्रो हुनुपर्ने।
काठको बाँसको।
यता चटपटे बन्दैछ, कस्तो दामी तरिकाले, साह्रै मिठो पाक्या रहेछ तर रोटी। राम्री केटी खानु अब।
मभन्दा अग्ली रहेछ नि, गाह्रो भयो।
छैन अग्ली भयो।
मम्मी अब त हेर्नु।
तपाईँ बोल्नु न। सेवारो नमस्ते सबैजनालाई। आज पनि मेरो डायमन्ड, मेरो सुपरस्टार छोरीले हैरान लगाएर हामी घुम्न निस्किनलाई तयारी हुँदैछौँ। यस्तै छ गाइज, के गर्नु, शनिबार हो नि त, छोरीको छुट्टी।
बुढी पनि छुट्टी थियो नि।
भोलि होइन, हिजो पनि छुट्टी थियो।
दुईचोटि छुट्टी हो।
एकदम गर्मी भएको होला हामीलाई, फ्यान रफ्तार गतिमा घुमिरहेछ। अनि हामी चाहिँ आजको हाम्रो यात्रा चाहिँ दमक टु जिरो पोइन्ट भन्ने छ बेलडाँगी मास्तिर।
नै, म जिरो पोइन्ट जाँदिनँ, म फन पार्क जाने।
अनि त्यहाँ चाहिँ लिम्बू डिस पाइन्छ अरे क्या, विशेष खानेकुराहरू। अनि यसो हरियाली जङ्गल नेचर छ नि त छोरी, अनि त्यहाँ जान आँटेका छौँ।
म यो यहाँ जाने।
एकछिन छोरी, हाम्रो बोजू पश्चातको एकजना हाम्रो अब ज्येष्ठ नागरिक, हाम्रो मेरो माइतपट्टिको चाहिँ बुवा, बोजूपट्टि, बोजू पछिको चाहिँ फुपू मात्रै हुनुहुन्छ। आज चाहिँ विशेष उहाँलाई पनि घुम्न लाँदैछौँ हामी, मान्नुहुन्छ कि हुँदैन तर भनी चाहिँ
म जाँदिनँ यहाँ।
ल तपाईँलाई फन पार्कमा टिकट काटिदिन्छु, ओके? अनि तपाईँ खेल्दै गर्नु, हामी चाहिँ जिरो पोइन्टमा पुगेर आउँछौँ नि त, ओके? चलिरहेछ एकदम। कस्तो त अनि होइन कि म अभि
फिकिरको माया।
हावा खान जाने हो जङ्गल।
अटिँदैन होला नि।
नायरा।
अब बाबा।
यता यता हेर्नु। म त्यही एमा सातामा जुङ्गे अनि यो बस्नु एकछिन आराम, यतापट्टि झरिन्छ है। मोबाइलले पनि थाहा बेग्लो फेरि नहरमा। जान त जाने हो तर एकछिन पर्खिनु पर्ने अवस्था छ। यता दुर्गा मन्दिर, मान्छे पर्खिनु पर्ने। जिरो पोइन्टसम्मको कति लिनुहुन्छ हौ? धेरै छौँ हामी त, अरू मान्छे पर्खिँदै बसेको। एकजनाको 150 भयो। नजान। हामी जिरो पोइन्ट पुग्नु पर्ने। त्यही भएर मात्रै बसेको नि तपाईँलाई कुरेर, नत्र हामी अघि नकराउनु न बिचरा। लु लासी लासी लासी।
सक्दैन नि त हो अनि। अनि कहाँ सक्छ ठुलो।
पूजा माखिम आएन अब। ढिलो आएको अनि।
सुतियो नि।
अनि मोटाउनु त्यसरी। यसरी मोटाउनु अनि। ल लागौँ शुभ यात्रा। को हो? खोइ मैलो लागेछ। यो बात मारेको चाहिँ खिच्नै पाइएन छे कस्तो। ऊ त्यो रुखमा उफ्रिँदै भिडियो खिच्नु अरे हौ। जाऊ केटी हो। ल हाम्रो जिरो पोइन्टको दृश्य यही हो गाइस। अब हामी के के गर्छौँ हेर्दै गर्नु। उयो च्यानको कथा भनौँ।
तर हेल भिडियो नन्जानी निस्लो मुद्दा गीता फेरि अस्ति चेप्टी घुम्न गएको होइन हामी नाखेन च्यानल कोका पुवा लाउरे रहेछ उतै बसेको। तर मर्ने बेलामा चाहिँ मलाई यो ठाउँमा ल्याएर गाड्नु है पातमा, अनि यहाँ ल्याएर गाडेको। तर हेम्बेला हेङ्गे बापल्ला मेन्छे मानु हो या क्या चितु घुमाउन ल्याइरहेको थियो। गफ हामी पदममे नुमिङसा थियौँ हामी चाहिँ बाइकमा, अनि झन् सिटी ओ यरिक मनाउनु हो यहाँ परिवारको आफन्त साली अब जोस घुम्न आएको थियो। क्याक्ला चाहिँ खुरे आउनुहोस् है बिस्तारै। ल भ्लगर मान्छेहरू को को हुनुहुन्छ मेरो युट्युब च्यानल हेर्ने जति यहाँ पनि यसो भिडियो खिच्न चाहिँ राम्रो छ होइन, राम्रो छ है। अब खाजा खाने ठाउँहरू यसरी बनेको रहेछ, यस्तो छ।
योभन्दा शीतल छ तर अलिक छोटो
यता हरित नगरी दमकमा हार्दिक स्वागत छ। यहाँदेखि उता दमक
ए यहाँदेखि यता इलाम चुलाचुल
कन्नाङ थोजेङ कुन ठाउँ हो? इलाम चुलाचुली यता पाखा चाहिँ दुम्से यता जान्छ होला।
दुम्से यता जान्छ अरे नि।
खाजा घरहरू यस्तो छ। चेप्टी विशेष घुम्ने ठाउँ भयो थेमा त फेम ठाउँमै बात यो त राम्रो हो त, अर्ग्यानिक होइन। हेर्नु र पेङ बानी यहाँ किन क्या यो त भाइ अर्ग्यानिक हो। यी हामी यस्तै ठाउँमा जन्मेको बाँस पहाडको जस्तो राम्रो होटेलको मात्रै खाने अरे हो, लोदर हो यो भाइ एकछिन।
ल भरे म लान्छु।
यी यस्तो हरियाली वरिपरि बसेर खान आएको होइन, अनि यहाँ आएर त्यसो भन्दा त लोदरै भयो नि त।
ढ्यापै बस नि।
राम्री केटी खानु अब डिभाइड गर न, यति नै होला जम्मा।
के एकै ठाउँ यो? ए यति नै हो।
कतिको चटपटे हो यो बहिनी?
होइन, यो यता हामी खान्छौँ, त्यहाँ अर्कै बनाउनु लाउनु।
ए
ती चाहिँ बरु घरै।
हाम्रो लिम्बूको डिस एक प्रकारको तोंबा, बाँसको ढुङ्ग्रो हुनुपर्ने।
बाँसको ढुङ्ग्रो हुनुपर्ने अझ। काठको बाँसको।
यता चटपटे बन्दैछ, कस्तो दामी तरिकाले, साह्रै मिठो पाक्या रहेछ तर रोटी कस्तो दामी देखिन्छ। अनि रोटी उताको चपको पनि तपाईँहरूकै हो, फाल्टै हो? ए वा साह्रै राम्रो आउँछ नि। ए छिटो पाक्दो रहेछ नि दाउराको भएर। वा मार्दिनँ।
खान आउँछ नि।
तोंबा चाख्नुभयो?
ए ठ्याङ्ग जान जान नानी बसमा र लु आयो ख दुईजना।
चिसो दिन न यहाँ पाउँछ। फेन्टा ए फेन्टा दिन न, फेन्टा छैन।
कान्छी नखाने तोंबा खाऊ ल।
मम्मी
जानु बि मिठो छ।
यिनीहरू नानी यहाँ बस्छ।
हजुर हजुर।
त्यता चाहिँ फुफू फुफू निस्किनेपट्टि चाहिँ अँध्यारो आउँछ क्या उताको घामले। यता चाहिँ
No no no.
Oh my God, चाख्ने मात्रै क्या छोरी,
बाठी पो रहेछ त नि, खानु हुँदैन, खानु हुँदैन।
चाख्ने मात्रै, यति मात्रै खानै हुँदैन।
होइन,
चाख खाने होइन, यसो मुख मात्रै राख्ने क्या,
फोटो मात्रै, फोटो मात्रै खिच्ने,
फोटो खिच्नु हुने के?
चाख्छु मात्रै न, ए ल चाख्ने मात्रै हो।
फोटो खिच्ने, फोटो।
आया, ल ओके खाँदिनँ म।
म
ए दिदी।
ए, चाख्न पनि पाइएन हौ यहाँ आएर। ओ हामीले बाबु हो।
नुमिङसा त साह्रै राम्रो निस्किँदैछ त नि।
के फाल्यो है छोराले तल?
ए नुमिङसाको गिलास दिनु त दिदी। कान्छी दिदी।
होस्, इज्जत आफै दिन्छु। के फुपूको त्यस्तो खिच्नु अनि पालामा लगाएर रिल्स बनाउँदा दामी हुन्छ, आफ्नै संस्कारको लिनु हुन्छ, हातैले बाँध्ने। कहाँ गएको होला हौ राति राति?
मान्छे
आयो पहाडको गाडी ऊ। ए पिकअप पो रहेछ।
अघि आइसक्यो नि पाएको।
फर्सीको मुन्टा अगाडि राखेर।
सब्जी ल्याएको होला नि। मासुमा खानु नि।
के भोलि?
Last Sunday.
ए
ला चिसो नि निस्तेछु गल्ले।
के को बिच छिटी रे भाइ?
लसुन।
यो चाहिँ खा, बरु के हुँदैन। रोडबाट यो खानु लु, खाओस् बरु।
खिच्दैछु।
चटपटी लाग्यो सुन बाबी।
होस्।
अन्त त्यो खेर गयो त हौ चटपट।
कुट्यो नयाँ ए के पो कुमिने नयाँ कसले?
9.
कसले? दादाले?
कसले कुट्यो? पोज खेर गइसक्यो।
सम्यक।
सम्यक।
एकछिन फोटो खिच्ने।
तपाईँहरू खिचाउनु, म किट्टो लाउँछु।
फोटो खिच्नु सिटीमा जाने अरे हो।
लु।
ऊ फोटो ऊ हेर्नु त ठुलो मन्दिर।
त्यो वा
ल लाखेछ ल। एकछिन न तिमीहरू त्यहाँ बस।
एक्टिङ ल चोगेछन् आफू आफू।
नाम्ने च्याङ।
हेर्ने चाहिँ हाल्ले। ए ल हिरो हिरोइनीको जस्तो। नचाउनु परेन फुपूले यत्रो टाढा ल्याएर अनि हिरे फुपूले जिरो पोइन्टमा आएर ल
ले।
ल दामी आयो ल हिरे हिरे छे ल भाग्यो अबुई भन्दै।
आबै।
हो नि, यहाँबाट त लाग्दैन रहेछ, अलिक उता गएर।
ल फोटो खिच्नु अरे नि त।
ए म तिमीहरूलाई फोटो खिचिदिन्छु ल।
उनीहरूलाई धेरै खिच्छु नि म त।
मभन्दा अग्ली रहेछ नि, गाह्रो भयो।
छैन अग्ली भयो।
मम्मी, अब त हेर्नु।
कान्छीले त खतरा हान्छ नि।
मैले नाची नाची गर्नु त दुईजनालाई यहाँ नाच्नु थाल्यो त गीत बज्छ।
साइडमा हिँड्नुहोस् है, साइडमा। लिम्बू डिस खाइसकेर फर्किँदै गरेको अवस्था। सबैजना जिरो पोइन्टको दृश्य यस्तो छ साथीहरू, हेरेर इन्जोय गर्नु होला। लास्टमा कता छन् हाम्रा साथीहरूको घुमघाम, कुदिरहेछन्। कान्छीले भिडियो खिचिरहेछ। सबै हरियाली ठाउँमा पुरा भिडियो खिचिरहेछन्। नयाँ नुमिङसा खाजा नास्ता खाने ठाउँ चाहिँ यही हो गाइस, कटेरो।
कटेरो जस्तो छ हेर्दा, तर एकदम यम्मी टाइपका खाजा नास्ता पाइन्छ है त गाइस। अब चाहिँ हामी जिरो पोइन्टको समय सकेपछि, हाम्रो इन्जोय गरिसकेपछि हामी अहिले चाहिँ रतुवा पुलतर्फ जाँदैछौँ। त्यही रिल्स बनाउने, टिकटक बनाउने अनि भिडियो खिच्ने यस्तै यस्तै छ साथीहरू। हेलो गाइस, छिटो आउनु होला। ल कन सिङबुङमा उ नाचो गेम्मे खिचो गेम्मे उफेर जो गेम्मे बातमा बि अन्त हेर्न खोइ त। ठुलो बुढो माउ रुख ढलेको रहेछ। ल नाच नि त त्यहाँ गएर। एकदम जङ्गलको इन्जोय गरेर हामी अझै थाकेका छैनौँ। कपालै कपाल। दुईजना चाहिँ आफ्नै आफ्नै सुरमा। अन्त बाइक आयो। कान्छी कता हरायो? अनि बिस्तारै गाडी आयो फेरि। कता गाडी आयो? एकदम कालो एकदम बुढेसकाल लागेको एउटा खागो रहेछ यहाँ मुढा। कत्रो हुइकाको या आयो फेरि सेनी। यहाँ त एकदम डेन्जर जोन रहेछ है। झापाको ठाउँमा पनि पैदल यात्रा गरिँदैछ आज चाहिँ। आयो आयो यस्तो छ। ए यो दमक झापाको ग्रिन हाउस भनौँ न, पल्लो ग्रिन हाउस डेन्जर। वा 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 वा, बाइकमा कुद्नेहरू कस्तो तरिकाले कुदेका हो। ओ
ऊ बहिनीहरू त हिँड्दैछ। हुने लामी रुबिन त टाढो रुबिन।
खोइ
ऊ बहिनीहरू हिँड्दैछ।
म त पसिना भयो मेरो पसिना।
यो चाहिँ दमक सहरको ग्रिन हाउस, फोहोर जलाउने ठाउँ यता होइन त?
नगरपालिकाको।
दमक नगरपालिका भनेपछि टोटल। लु जाउँ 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 छिटो। बाख्राको घाँटीमा घन्टी हराउँछ भनेर है यो चाहिँ। के साह्रो स्पिड कुदाएको नि,
अघि एउटा झन् कम्ती।
अलिक साइडमा हिँड, क्या स्पिडमा जाने लाठेहरूले हान्ला फेरि। हो यस्तो आरामले पो कुदाउनु पर्छ त।
अनि त
अघिकाहरू त कस्तो है।
यहाँ मिठा कि साथ छ है।
अन्देम्बा भाइलाई सेपे हो कान्छी, सञ्जीवलाई कल गर न। किन फार्नु भएको होला नि?
यो किन छाड्नु भएको बिरुवा रोप्नुलाई? सरकारी कि आफ्नै तपाईँहरूको? यो चाहिँ नम्बरिसकेको अरे।
होला। ए खरबुजा हुन्छ यहाँ, दामी हुने रहेछ त। अर्ग्यानिक खरबुजा रोप्नुहोस् है छिटो।
हामी खान आउला। ए बस्ने हो र?
एकछिन होला नि पर्खिनु, बाइकमा आउँदा त सजिलो हुन्छ नि त पूजा, सरर आराम हुन्छ।
हो नि, कस्तो हावा है, मजा हुन्छ नि त हावा आउँछ।
त्यहाँ सिनेमा मात्रै न पहाड छ नि यस्तो राम्रो देखिन्छ, तर मिसा अँधेरो, एन्टीलाइट पऱ्यो।
माउन्टेन है, एन्टिलाइट परिरहेको छ।
यहाँ बसेर खिचेको फोटो। ए रतुवा खोला निकै ठुलो आइरहेको रहेछ है ल।
त्यहाँ हुने त हिँड्दा हिँड्छ तपाईँहरू
ए मेरो खुट्टा सबै पिल्सिसक्यो,
सम्मी अब तेरो पालो नानी भुक्कै।
सबै निस्क्यौँ है थम्बनेलको लागि खिचेको। अनि गर्लफ्रेन्डले छोड्या जस्तो बसिरहेछ त एक्लै पर। आउनु
दाजु भन।
हामी साह्रै हिँड्यौँ नि। लाङ्गिल प्याक प्याक बिरु पुल देखियो।
मोबाइल झर्छ है मोबाइल।
पिगी साग गालको जोग भी अनि गालको जोग भी आइन। ए लु लोक्ते आफ्नै आलुमा कुमी युस लावे हाब हेक तंग आलो कमे लावे सिटी ना।
अब सिटीमा जाने।